कृपया दर्शक महानुभावहरू, हामी तपाईहरूलाई यो तामिलनाडुको जुन यो स्थानलाई देखाइरहेका छौँ। सारथी अनलाइन टिभीमा सायद लाग्छ तपाईहरूलाई इन्डियाको भ्लगहरू हाल्दा अचम्म लाग्न सक्छ, तर पनि हामी यो भ्लग बनाउने क्रममा हरेक सङ्घर्षहरूलाई बटुलेर यो स्थानमा आएर भिडियोहरू तपाईँहरू अगाडि र तपाईँहरू समक्ष देखाउन प्रयास गर्नेछौँ। र हामीले न त इन्डियाको एउटा यो स्थान भए तापनि यो ठाउँमा हिन्दी भाषा खासै चल्दो रहेनछ भन्ने कुरा हामी यही स्थानमा आएर थाहा पायौँ। तर पनि हामी यो स्थानका एकजना रवि अन्नालाई लिएर यहाँ आएका छौँ। तपाईँहरूलाई यो दृश्य अवलोकन गरिरहेका अवस्थामा यो भिडियो लिएर यो सुन्दर प्रकृति देख्दा सायद हामीलाई पनि लागेको छ कि नेपालमै छौँ जस्तो लागिरहेको छ। यतिखेर तपाईँहरूलाई यो टाढाबाट एउटा भिडियोलाई हामीले लिए पनि, जुन यो टाढाबाट खिचिरहेका छौँ, यो भिडियोलाई लिए पनि हामीले आफ्नो देशमा जस्तो लागेको छ, नेपालमा जस्तो। तर यहाँको प्राकृतिक अनुकूलता भने नेपालको भन्दा केही फरक पाउन सकिन्छ। यहाँ गर्मी, एकदमै गर्मी स्थान रहेको छ र यो स्थानमा पुस माघ भनिन्छ नेपालमा, तर पुस माघमा जाडो हुँदैन यहाँ। र तपाईँहरूलाई के कस्तो लाग्छ सल्लाह प्रतिक्रियाहरू दिन नभुल्नुहोला। र जुन यो दृश्यलाई तपाईँहरूलाई हामीले देखाउन प्रयास गरिरहेका छौँ र तपाईँहरूलाई के कस्तो लाग्छ, यो दृश्यलाई मूल्याङ्कन गर्नुहोला र प्रतिक्रिया दिन पनि नभुल्नुहोला है। यहाँ यो स्थानमा भनेको प्रायः जसो कम्पनीहरू स्थापना भएको छ र यो स्थानलाई खेतीपाती गर्नको लागि कृषियोग्य जमिनहरू भने छैन, तर पनि हामी यहाँ केही दृश्यको अवलोकन गर्न आइरहेका छौँ। हामी अहिले यतिखेर सत्यवटी बजारमा आइसकेका छौँ र हामीले हल्का फुल्का सपिङ गर्नु छ मोबाइल पसलमा गएर। मेरो भाइ चेतेको लागि एउटा मोबाइल किन्नुपर्ने छ होइन। ल, सत्यवटी बजारमा आइसकेका छौँ। ल, ठ्याक्कै सब्जी मन्डी अगाडि रोक्यो है।
Sarthi Online TV YouTube channel like, share, subscribe गर्न नभुल्नुहोला।